घाँस रोप्नु पर्ने अहिले थाम्ने होइन, त्यो डाक्ला डोक्ली पनि ल्याइहाल्थ्यो।
ए पहिरो थाम्ने पो।
कस्तो तगडा छ। हजुर।
छेक्यो छेक्यो देउराली जत्तेरिका साइली उकालोमा पनि साइकल त मजाले।
यस्तो ठेल्न पाए त नि।
ए ए ए ओ my God.
ल ल, छाना छाना हुँदैछ है। अलिकति उठाउँ यसो हिटै हो।
पाएछ।
अलिकति। घाँस रोप्नु पर्ने अहिले एकदम।
के गर्न लाग्नु भएको छ?
घाँस रोप्ने।
अहिले?
यहाँ रोडमा पहिरो पनि थाम्ने होइन, त्यो डाक्ला डोक्ली पनि ल्याइहाल्थ्यो।
ए पहिरो थाम्ने पो।
पहिरो पनि थाम्ने, घाँस पनि रोपिन्छ नि त।
ल है साथीहरू, आज हाम्रो भ्लगर सरले चाहिँ नि पुरा पहिरो थाम्ने रोप्ने घाँस अरे, कस्तो रहेछ हेरौँ अब हामी पनि हेर्छौँ।
कस्तो घाँस रोप्नु
हो रहेछ है, हो रहेछ। घाँस रोपेको हेर्नेहरू चाहिँ यहाँ कति धेरै छौँ।
पहिरो पनि रोपिन्छ यहाँ त पहिरो रोप्ने, घाँस
यहाँ रोप्नु,
यो पहिरो नलडोस् भनेर रोप्ने,
कस्तो तगडा छ। हजुर, पुरा पहिरो पनि नलड्ने घाँस पनि हुने भनेर नि दाजु।
भुछे रोकथाम,
भुछाइ रोकथाम अनि घाँसको काम पनि।
फेरि झरो
झरे झरे त हेल्पर होला नि त त्यहाँ जान।
के घाँस अनि हेल्पर ल्याएकै त्यही भएर
कसरी म जत्रो त म त भ्याउँदिनँ हौ बाटो।
बल्ल बल्ल चढेको नि पुग्नु
कस्तो छ, सजिलो छ?
बनाइसके भनेको यहीबाट गर्नु भने त म मात्रै जान्छु।
यहीँ घाँस उम्रिसकेको पनि रहेछ नि त।
क्या हो रहा है?
म त करायो करायो।
मटर करायो अरे।
मटर करायो।
अलि बाक्लै रोप्नु है कि एउटा पातलो पातलो हुँदैन राम्रो, पातलो गर्नु हुँदैन।
एकदमै अप्ठ्यारो छ त अनि।
पुतली पुतली माया लाउन हो। उहीँ पुर्याइदिएको।
दुईटा पुऱ्याइदिइसकेँ।
घाँस रोपेको भन्नुहुन्छ तर घोचा ढोड जस्तामै रोप्नुहुन्छ त।
पछि यही उम्रेर तपाईँको यस्तो दामी हुन्छ भनेरै छ त्यसै।
त्यस्तो भयो त। रोप्दा पनि यता तल तल यो माटो अडेको अडेको ठाउँतिर रोप्नु पर्थ्यो।
यता पनि रोप्ने हो।
माथि माथि भन्दा नि बगेर आउँछ क्या माथि। यहाँ तल तल माटो अडेको अडेको ठाउँमा।
टाढो भयो। अनि के को बारी हो त? आलुको बारी।
टेक्न ठाउँ पनि पो छैन त हौ।
लडेला है लडेला।
लडेर फेरि तल।
अनि के को बारी हो नानी? आलु हो? ए कहाँ ठाडा गाउँदेखि ल्याउनु भएको?
आलु ल्याएको नानी।
ए दिदी पाउनु।
ए दिदी त हुनुहुँदो रहेछ अनि।
आलु बी ल्याएको नि।
ए
के खानुभयो?
हजुर, यो पहिरो रोकथाम गरेको अनि त्यहाँबाट घाँस पनि हुने भनेर अनि तपाईँको उयो के अरे युट्युब पनि बनाएको।
ए च्यानल बनाउनको लागि
च्यानल बनाउनको लागि
युट्युब च्यानल
युट्युब च्यानल।
अलिअलि तान्छ भयो।
त्यस्तो छ नि त। त्यहाँ भिडियो गरे गरै छन् नि त मानिसहरू।
अनि भाइ त उता कतातिर कि कहाँ पो यो गर्दै गरेको देखेँ मैले।
बत्ती जुरेमा होइन हो त।
श्रम।
म त युट्युब बनाउँदै जतासुकै हिँड्छु नि त, त्यही भएर। अन्त
पत्रकार
भिडियो
जताततै पुग्ने हो नि त पत्रकार।
त
केही छ सहयोग गर्नुपर्ने?
पर्दैन, केही पर्दैन, यो युट्युब मात्रै खिचिदिनु भयो भने भइगयो।
बस बस,
स्याबास।
ल लड्न चाहिँ पाइँदैन, अरू केही चाहिँदैन।
भनेपछि एउटा घटनाको याद आयो मलाई। बस एउटा घटना है, त्यो पनि
म त किन त
उहाँले रोप्न हुँदैन अरे, उहाँले रोप्न हुँदैन भन्दै हुनुहुन्छ।
ए उहाँले रोप्नु हुँदैन भनिराख्नु भएको छ। यहाँ त उता जाने ठाउँ पनि छैन त हौ।
खनेर बनाउनु न, ल्याउनु म बनाइदिन्छु खनेर।
खनेर बनाउनु रे त।
होइन, पहिरो जान्छ नि त फेरि।
खोइ एक पाइला खन्दा पहिरो जान्छ।
के छ
त्यही पाइलै गएकै ठाउँमा चाहिँ रोप्नु क्या, अरू खनेकै ठाउँ।
त्यसो र ए अहिले आमा त घाँस झन्डै गयो। कस्तै लामो लामो भएछ।
लामै रोप्छु भन्नुहुन्थ्यो त ठिकै भयो त।
सुताएर
त्यस्तो सुताएर रोप्दा त खोइ होला कि नहोला,
बिस्तारै गरेर होला किन होला है,
हुनुपर्ने थियो पनि।
साह्रै होला जस्तो त छैन त।
यो पछि घाँस काट्न पनि त सकेर जस्तो छैन,
सकिहाल्यो। भाँच्यो क्या यो टुक्क भाँची गएछ नि।
नचलाउनु न अडिन्छ, भाँच्यो नि अडिन्छ कि।
त्यति बाक्लो बाक्लो।
आमा त्यति बाक्लो होइन, धेरै बाक्लो हो त्यो।
त्यहाँ टेक्नु पनि मिल्यो नि त, टेक्नु टेक्नु।
हुन्छ पर्छ, बहुत गाह्रो छ हौ। यता माथि माथि चाहिँ रोप्नु पऱ्यो कि
तल त भुइँबाट भ्याइहाल्छ।
ठिक हो ठिक।
घाँस चाहिँ लामो भएछ हौ। लडिन्छ जस्तै छ।
जाडो भयो।
ट्रक हो कि के हो?
के छ?
यो त साह्रै त इस्कुस रोप्नु आएको रहेछ नि।
त्यो भिरमा इस्कुस। जत्तरीका साइलेरीमा भन्नु न।
म त ढले ढले जस्तै भइसक्यो हौ। झन्डै लागिसक्यो।
होइन सकिन लागेन, कत्रो टाइम लागेको हो? कति त टाइम लगाएको?
घाँस कमी छ नि,
त्यति चारवटा डाक्ला रोप्नु भयो नि दिनभरि।
चाँडो चाँडो नभनौँ क्या।
पाँचवटा पाँचवटा भयो आउनु छ।
अलिक डाक्ला खसा चाहिँ ल्याएर रोप्नुपर्ने रहेछ।
पर तोरीबारीमा कि कहाँ रे कम्ती राम्रा थिएन नि ठुला डाक्ला। एक भारी छ बोकाए।
घाँसै नभएको जस्तो क्या, त्यो एउटा मुन्टो पनि लिएर गएर खुवाउनु पर्यो।
इम्पोर्टेन्ट घाँस हो नि त।
घाँसै घाँस त्यसरी जग्गा।
यहाँ ठाडो ठाडो पारेर टिकट टिकट।
बस आयो, होइन ट्रक हो कि बस हो? बस रहेछ, बस आयो।
बस यसलाई पनि देखाइदिउँ न।
भिडियो बनाउँदै गरेको छु।
देउराली डिलक्स।
के हो यो हुस्सुमा आउने?
गाडी हौ।
देउराली डिलक्स हो। कहाँदेखि आएको अरे? बुधबारे रवि कुरुले राँको धरानी राजारानी भन्दैछ।
धरान राजारानी। ल ल, बाई बाई साथीहरू, गए बुधबारे।
साथीहरू, बस गयो ए। कोही त्यहाँ बस रोकेन, कोही आएन छ त्यसो भए।
अहिले रोक्छ अनि।
रोकेन हौ, रोकेन।
गयो।
गयो।
उफ्रिँदै पो जाँदैछ त्यो गाडी। ओहो, देख्न अब।
छेक्यो छेक्यो देउराली डाँडा सुरकुरोले। हामी रमित हेर्ने साथीहरू, यता माथि घाँस रोपाइँ हुँदैछ। हामी दर्शक बनेका छौँ अहिले यतिखेर। साथीहरू, त्यहाँ माथि घाँस रोपेको हेर्दै गर्नुहोला। हेन्टेरेण्यौ, उता कुहिरो लागेको देखाउ त।
कता कता देखाउनु?
उता उता के
उतै त देखाउँदैछु त।
कुहिरो लागेको छ नि त। नदेखाउ यहाँ मलाई।
बाबालाई देखाऊ।
अब लागिसक्यो जा। उकालोमा पनि साइकल त मजाले।
यस्तो ठेल्न पाए त नि।
ए ए ए, ओ my God.
झन्डै लड्नु भएको।
लडे।
Cycle accident.
रोप्दा रोप्दै पो आइहाल्यो त।
साइकल उठाउन।
के भन्नु?
बिग्रियो कि क्या हो? भलगमा आउने भयो लडेको।
बिग्रियो क्या साइकल?
ल, हाम्रो एकजना भाइ चाहिँ झन्डै लड्नुभयो।
लड्नु भएको होइन।
ट्रेनिङमा।
गाराङ्गुन होइसे त।
यो उकालोमा बिचरा के कुरोस् भनेर।
ठेल्दै लाँदा त सजिलो भइरहेको थियो।
अब चाहिँ छाना होला।
गाडी आयो।
गाडी राले क्या हो?
गाडी राले।
त्यो गाराङ्गुन।
बाइक।
खै त अनि खुसखट के हो?
के बिग्रियो यसको?
चेन खुस्क्यो।
हजुर। ल।
के हिटै हो?
मासाले यो कटा हान्दै यो।
कटा होइन, म्यान स्टेपमा हानेको।
ल कटा हान्दै यो। अलिक लामो भयो क्या यो।
ल ल, छाना छाना हुँदैछ है। ए, अलिकति उ ठाउँ मिल्छ।
एकछिन एकछिन उयो घुमा।
चाहिँ माथि जाने। अँ ख।
भयो भयो।
के हो म्याम?
ए।
भएछ भएछ।
चेन अलिकति खोक्लो छ क्या।
फेरि लड्छ है फेरि।
उकालो सक्छ नि त।
गर्ले।
तर डरै लड्यो।